पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी।
त्योभन्दा दक्षिणतिर हामीले किन यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
हो, एकदमै। त्यही भएर त मैले भने नि त, मलाई यो थाहा थिएन कि यो समितिमा कसरी कुरा उठाएको थियो, जुन हिसाबले समितिमा कुरा उठाएको थियो त्यो यथार्थ यहाँ आउँदै गर्दाखेरि यथार्थ चाहिँ देखियो। जुन यो हामी अहिले पनि यो भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको दक्षिण साइडमा छौँ, जुन पछाडि देखिराख्नु भएको छ यो हामीभन्दा उत्तर साइडमा हो। अब यतातिर हेऱ्यौँ भनेपछि यो इन्डियाको बोर्डर यतातिर हो। तर यो जग्गा, यो के अरे त्योभन्दा दक्षिणतिर हामीले किन यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न।
भैँसी एयरपोर्टमा मन्जु, यस्तो अवस्था छ, यस्तो अवस्था छ मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस्, रागा हिँडिरहेछन्, हेर्नुहोस् आदरणीय दर्शक, भैँसीले रागा। त्यसैले हाम्रो देशमा कति भएको छ है भ्रष्टाचार।